कानुनले बलात्कारलाई जघन्य अपराध मान्छ। यस्ता अपराधमा मुछिएकाहरू हाम्रो राजनीतिमा खुल्लम खुल्ला पुरस्कृत भइरहेका छन्। अपराधमा जोडिएका नेता तथा कार्यकर्तालाई अनुसन्धान निष्कर्षमा नपुगेसम्म जिम्मेवारी मुक्त गर्ने सामान्य संस्कार समेत राजनीतिक दलहरू देखाउँदैनन्। बरु आरोपितलाई नै साथ दिएर राजनीतिलाई नै नैतिकहीन बनाइरहेका छन्।
नेकपा एमालेका सांसद मोहन बानिया अहिले प्रहरी हिरासतमा छन्। एक शिक्षिकाले बलात्कारको आरोपमा जाहेरी दिएपछि प्रहरीले बानियालाई पक्राउ गरी अनुसन्धान गरिरहेको हो। जघन्य अपराधको आरोपमा मुछिएका बानियाबारे नेकपा एमाले केही बोलेको छैन। त्यति मात्र होइन, प्रहरीले पक्राउ गर्नुअघि एमाले बानियालाई पार्टीका बैठकमै सहभागी गरायो। उसले अनुसन्धान प्रक्रियामा सहयोग गर्न आवश्यक ठानेन नै न्यायालयको निर्णय नआउन्जेलसम्मका लागि बानियालाई पार्टीको जिम्मेवारीबाट मुक्त गर्न पनि चाहेको छैन। आफ्ना नेता तथा कार्यकर्ता फौजदारी अपराधमा मुछिँदा मौन धारण गरेको एमाले मात्र होइन, यसमा अरू पार्टी पनि कम छैनन्। बलात्कारको आरोप लागेका दीर्घ सोडारीलाई नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार मन्त्रीको पद दिलाएर पुरस्कृत गर्यो। बलात्कार प्रयासको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महरा नेकपा माओवादी केन्द्रको पदाधिकारी बन्ने तर्खरमा छन्। महराले अदालतबाट सफाई पाए पनि उनी संसद सचिवालयकै कर्मचारीले दिएको जाहेरीका आधारमा प्रहरी हिरासतमा पुगेका थिए। जघन्य अपराधमा जोडिएका नेता तथा कार्यकर्तालाई जिम्मेवारी दिने प्रवृत्तिले राजनैतिक दलहरू कस्तो परम्परालाई मलजल गर्दैछन् भन्ने पुष्टि हुन्छ।
जबसम्म दलले महिला विरुद्ध हिंसाका घटनाहरूको सम्बन्धमा आफ्ना पार्टीका सङ्गठनहरूबाट, आफ्ना कार्यक्रमहरूबाट, ग्रासरुट लेभलमा मात्रै होइन कि सङ्गठनभित्रको प्रशिक्षण कार्यक्रममा पनि यसले सम्पूर्ण पार्टीमै एउटा नकारात्मक छवि को सृजना गर्छ। त्यही भएर यसलाई पार्टीले अत्यन्त गम्भीर ढङ्गबाट यसलाई लिएको छ र पार्टीको गम्भीर दृष्टिकोण छ है भन्नको लागि पनि यसलाई विभिन्न पार्टीभित्रको सङ्गठन, भातृ संस्था, भगिनी संस्था वा पार्टीले पनि आफ्नो प्रशिक्षणको दौरानमा यसलाई जबसम्म एउटा अभियानको रूपमा हामीले अगाडि बढाउँदैनौँ तबसम्म मलाई के लाग्छ भने पार्टीले कुनै पनि विषयमा निर्णय गर्नको लागि अप्ठ्यारो पर्छ।
समाजमा आदर्श र उदाहरण बन्नुपर्ने राजनीतिक पार्टीले विवादित नेतालाई उल्टै पुरस्कृत गर्दा एकातिर यस्ता अपराधलाई प्रोत्साहन मिलिरहेको छ भने अर्कातिर अपराधमा मुछिएकाहरूले पीडितलाई थप प्रताडना दिने हिम्मत गरिरहेका छन्। कानुनतः आरोपितमाथि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धानपछि अदालतमा मुद्दा पुग्छ। आरोप सही हो होइन भनेर निर्णय गर्ने काम अदालतको हो। आफूले बनाएको कानुन कार्यान्वयनका लागि सहयोगी भूमिका खेल्नु दलहरूको जिम्मेवारी हो। तर यहाँ आफ्ना नेता तथा कार्यकर्ता मुछिएको प्रकरणप्रति सबैजसो पार्टी वास्तै राख्दैनन्। यही कारण राजनीति नैतिकहीन हुँदै गइरहेको छ।
अपराधको अभियोग लागेको छ भने त्यस्तो उच्च पदस्थ व्यक्तिहरू निलम्बित हुने र निलम्बित गरिने र त्यसरी उनीहरूलाई चाहिँ साधारण नागरिक सोसरको अवस्थामा राखेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइन्छ। र त्यो किन गरिन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ कुनै पनि व्यक्ति पदीय हैसियतले कुनै उच्च पदस्थ व्यक्ति रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ निजले चाहिँ आफ्नो अनुसन्धानलाई चाहिँ प्रभावित पार्न सक्ने भएको हुँदाखेरि निलम्बित गरेर साधारण नागरिक सोसरको अवस्थामा राखेर अनुसन्धान गर्ने गरिन्छ र त्यसरी आएका अनुसन्धानबाट आएका प्रमाणहरूले चाहिँ यथार्थ निर्क्योल गर्न सहज हुने र फैसला गर्न र सत्य पत्ता लगाउन सजिलो हुने हुन्छ।
एमाले नेता शेरबहादुर तामाङले बङ्गलादेशमा अध्ययन गर्न गएका विद्यार्थीबारेको आफ्नो भनाइ विवादित भएपछि 2075 साउनमा कानुन मन्त्रीको पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका थिए। तर त्यस्तो नैतिकता अहिले दुर्लभ त बनेको छ नै, दलहरूले जघन्य अपराधमा मुछिएका नेता कार्यकर्तालाई पुरस्कृत गरेर अपराधलाई नै नजरअन्दाज गर्न भूमिका निर्वाह गरेको सन्देश दिइरहेका छन्। अभियुक्तको अन्तिम छिनोफानो गर्ने जिम्मेवारी अदालतको हो, तर राजनीतिक छत्र छायामा भएका व्यक्तिहरूबारे भने सम्बन्धित दलले केही नबोल्दा तिनीहरू कतैबाट संरक्षित छन् कि भन्ने संशय पक्कै पैदा हुन्छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
राजनीतिक दलहरूको संरक्षणले बलात्कारमा मुछिने जनप्रतिनिधिको संख्या एक पछि अर्को गरी बढ्दै गएको छ। दलका नेता तथा कार्यकर्ता बलात्कारमा मुछिएको घटना वडा तहसम्मै देखिएका छन्।
बलात्कारको आरोप लागेका महरा राजनीतिमा झन शक्तिशाली। 2076 को असोज तत्कालीन सभामुख कृष्णबहादुर महराका लागि सुखद रहेन। महरा विरुद्ध संसद सचिवालयकै कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएर जाहेरी दिइन्। जाहेरीपछि उनी सरकारी निवासबाट प्रहरी हिरासतमा पुगे।
सभामुखको पद पनि गयो। तर जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बराज पौडेलको इजलासले प्रमाण नपुगेको कारण देखाएर फागुनमा महरालाई सफाई दियो। गम्भीर दाग लागेकाले महरा राजनीतिमा नफर्कने धेरैको अनुमान थियो, तर माओवादी केन्द्रले उनलाई प्रवक्ताको जिम्मेवारी दियो। उनी अहिले पार्टीमा पदाधिकारी बन्ने तौडमा छन्। बलात्कार आरोपित मन्त्रीमा पुरस्कृत। राजनीतिक दलहरू बलात्कार आरोपितका संरक्षणकर्ता हुन् भन्ने उदाहरणका लागि सुदूरपश्चिम प्रदेशका मन्त्री दीर्घ सोडारी पर्याप्त छन्। उनी बलात्कार आरोप लागेपछि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीको पद गुमाउनुका साथै तत्कालीन नेकपाको साधारण सदस्यबाट समेत निलम्बित भए। तर नेकपाले 2077 पुस 7 गते महरालाई स्थायी कमिटी सदस्य मनोनयन गरेकै दिन सोडारीको कारवाही फुकुवा भयो। उनी एमाले विभाजनमा माधव नेपालतिर लागे। नेपालले सोडारीलाई भौतिक पूर्वाधार मन्त्री बनाउन लायक ठाने। कुर्मराजको कुकर्मप्रति आँखा चिम्लिने नेकपा एकीकृत समाजवादी। कर्णाली प्रदेशका कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीमाथि गत असोजमा आफ्नै सचिवालयका कर्मचारीमाथि बलात्कारको आरोप लाग्यो। उनको कुकर्मको भिडियो नै बाहिरियो। यस प्रकरणमा उनले बलमिच्याइ गरे, पीडितलाई बयान फेर्न लगाए। नेकपा एकीकृत समाजवादी पनि मूकदर्शक बन्यो। पार्टीले उनीमाथि कारवाही त के, सामान्य स्पष्टीकरणको लाज ढाक्ने काम पनि गरेन। विधि, पद्धति र नीति नियमको वकालत गर्ने एकीकृत समाजवादी बलात्कार आरोपीको संरक्षकको रूपमा प्रस्तुत भयो। बानिया प्रकरणमा आँखा चिम्लिने नेकपा एमाले। फागुन 16 गते मुगुका सांसद मोहन बानिया पक्राउ परे। उनीमाथि पनि बलात्कारकै आरोप छ। सांसद पदको दुरुपयोग गरेर महिलालाई प्रलोभनमा पारेको तथा होटलमा बोलाएर बलात्कार गरेको आरोपमा बानिया हिरासतमा पुग्दा एमाले थाहै नपाए झैँ गरिरहेको छ। दुई गाउँपालिका अध्यक्ष र 7 वडाध्यक्ष पक्राउ। सुनसरीको भोक्राहा गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादव 2078 वैशाख र रूपन्देहीको समसरी माई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला 2078 साउनमा पक्राउ परे। पक्राउको कारण बलात्कार आरोप हो। 2075 यता बलात्कारको आरोपमा 7 जना वडाध्यक्ष प्रहरी हिरासतमा पुगे। गोर्खाको पालुङटार नगरपालिका 4 का अध्यक्ष ठाकुरकान्त राणाभाट, तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 का अध्यक्ष कृष्णप्रसाद रेग्मी र कालीकोटको खड्ग चक्र 6 का अध्यक्ष जगदीश शाही पक्राउ परेका हुन्। राणाभाट र शाहीमाथि नाबालिगको बलात्कार गरेको अभियोग रहेको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 का अध्यक्ष मेडल राई, रामेछापको मन्थली नगरपालिका 10 का अध्यक्ष भरतबहादुर बोहरा, सप्तरीको शम्भुनाथ नगरपालिका 12 का वडाध्यक्ष शम्भुनाथ शाह र सिराहाको अर्नमा गाउँपालिका 1 का गफर मिया पनि बलात्कार आरोपमा पक्राउ परे।
राजनैतिक वृत्तबाटै अपराधीलाई कानुनी संरक्षण हुँदा पीडितले झनै पीडा महसुस गर्नु परिरहेको छ। सार्वजनिक पदमा रहेका व्यक्तिले सत्ता र शक्तिको आडमा गर्ने यौनजन्य अपराध कुन मनोवृत्तिबाट प्रेरित हुन्छ भनेर संवाददाता मिलन बुढाथोकीले अपराध कानुनका जानकार सुभाष आचार्यलाई सोधेका छन्।
अन्तर्राष्ट्रिय मापदण्डसँग दाँजेर हेरियो भने एउटा विकसित देशको फौजदारी कानुन यौनजन्य अपराधको विषयमा जे छ नेपालको हकमा पनि त्यही छ। तर पनि यो वृद्धि भइरहेको छ, तर पनि यो रोकिएको छैन। यसको कारण चाहिँ मूलत दुईटा कारण म देख्छु। एउटा चाहिँ राजनीतिको अपराधीकरण भइरहेछ। त्यो के हो भने राजनीति गर्ने पदाधिकारीहरूले नै अपराध गर्ने व्यक्तिहरूलाई आफ्नो एउटा टुलको रूपमा आफ्नो राजनीतिक एजेन्डा कार्यान्वयन गराउने कार्यकर्ता प्रयोग गर्ने व्यक्तिको रूपमा त्यस्ता आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रयोग गरिरहेका छन्। उनीहरू प्रयोग हुने व्यक्तिमध्येका सजिला व्यक्तिहरू भए, किनभने उनीहरूलाई राजनीतिक संरक्षण छ। त्यसकारणले अपराध गर्दै जाने, आर्जन गर्दै जाने र त्यसरी आर्जन भइसकेपछि ऊ उन्मुक्त भएर उन्माद क्रियामा, यौन क्रियामा लाग्ने एउटा पाटो यो छ। दोस्रो पाटो चाहिँ अपराधको राजनीतिकरण। अपराध गरिसकेपछि त्यो अपराधबाट कसरी जोगिने त, मलाई कसले संरक्षण दिन्छ त? मलाई संरक्षण दिने शक्ति भनेको राजनीति हो। राजनीतिले नीति मात्रै बनाउने भएन, यहाँ हस्तक्षेप पनि गर्छ। कसलाई थुन्ने, कसलाई नथुन्ने, यसलाई छोडिदेऊ, यसलाई नछोडिदेऊ, कतिपय अवस्थामा त यस्तो फैसला गरिदेऊ, यस्तो नगरिदेऊ, यसलाई सफाइ देऊ।
आदि क्रिया चाहिँ राजनीतिक हस्तक्षेप हुन थालिसकेपछि अपराध गर्ने व्यक्ति पनि त्यो राजनीतिमा संरक्षित हुनको लागि जाने प्रवृत्ति बढ्यो र समग्रतामा दण्डहीनता बढ्दै गयो। त्यही दण्डहीनताले अपराध गर्ने व्यक्तिको मनोवृत्ति उच्च हुन थाल्यो। दण्ड त मलाई हुँदैन, म त संरक्षित छु, मलाई कुनै न कुनै तरहले राज्यको ओहदाबाट म सुरक्षित भइहाल्छु, अपराध गरेर के बिग्रिन्छ त भन्ने ऊ मनस्थितिमा पुग्यो। यहाँबाट चाहिँ अपराध गर्दाखेरि प्राप्त हुने दण्डले दिने पेन र अपराध गर्दा उसलाई हुने आनन्दको मात्रा बढी, दण्ड हुँदा पेन जुन हुन्छ त्यो पेनको मात्रा कम भइदियो। यस्तो अवस्थामा व्यक्तिको मनोवृत्ति अपराध गर्ने क्रियातर्फ उन्मुख हुन्छ। त्यसकारणले नेपालमा यौनजन्य अपराधहरूको मात्रा बढ्दै गइरहेको देखिन्छ।